आज हामी यो खोला खुटिया खोलाको अनुगमनको सिलसिलामा हिजो पत्र पत्रिकामा खोलाको दोहन भयो, अब यो नियमअनुसार खनिएन, आइभन्दा पनि बढी खनियो भन्ने समाचार सुनिसकेपछि हामी अनुगमन टोली यहाँ खोलामा मुभ आएका छौँ। र यहाँ हेर्दाखेरि सबै खोलाहरूमा उहाँ अघि पनि हाम्रो इन्जिनियर सरले पनि भनिहाल्यो, हाम्रो मापदण्डभन्दा बढी खनिएको पनि छैन। र जुनसुकै ठाउँमा हेर्दा पनि हामीले 90देखि आई रिपोर्टमा 90देखि 1 मिटर 20 सेन्टिमिटरसम्म उहाँहरूलाई स्वीकृति दिएका छौँ र त्यो भित्रै रहने गरी उहाँहरूले उत्खनन गरेको पनि देखियो। र हामी हेभी इक्विपमेन्टहरू जसरी अब एक्सकाभेटर, जेसिबी पनि एक पोइन्ट एउटा सङ्कलन केन्द्र बिन्दुमा I point गरे पोइन्टमा दुईवटा मात्र प्रयोग गर्ने भन्ने कुराहरू हामीले स्वीकृति दिएका छौँ। उहाँको दुईवटा मात्र छ गाडी पनि प्रयोग दुईवटा मात्र भएको छ, त्योभन्दा पनि बढी गरिएको देखिएन। र यो जुन हाम्रो चाहिँ यो उत्खनन परिणाम छ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ, त्यसलाई चाहिँ जुन हिजो पत्र पत्रिकामा आएको थियो त्यो अनुसार चाहिँ यहाँ देखिएन खासै। उहाँहरूले चाहिँ 12 फिट 15 फिट कति फिट भनेर चाहिँ समाचारमा आएको थियो। तर हामीले चाहिँ प्राविधिक साथीहरूले अन the स्पोटमै फिता लगेर नाप्दाखेरि पनि 70, 80, 90 सेन्टिमिटरसम्म गहिराइ गएको देखिएको छ। र यो कुराहरू यहाँहरूको सामने हामीले नापेका छौँ, अब अरूले पनि छैन, तपाईँहरूले पनि हेर्नु भएको छ। र यी कुरा राख्छु। र हिजोको कुराहरू अब के कसरी उनीहरूले चाहिँ त्यो त्यति मिटर कसरी गर्यो, नापेर गरे हो कि होइन, त्यो कुराहरू उहाँले सत्य तथ्य लेखिदिनु पर्ने थियो। तर त्यो गोदावरी नगरपालिकाको उसमा उहाँहरूले चाहिँ दोहन गर्यो खोलाको भनेर चाहिँ लेखिदियो, तर चाहिँ छैन त्यति। हामी पनि दोहन गर्ने पक्षमा होइनौँ। दोहन किन गर्ने, राजस्व पनि उठोस् अनि खोलामा भएको सङ्कलन, यो खोलाको चाहिँ यो नदीजन्य पदार्थलाई पनि सङ्कलन गर्ने, राजस्व उठ्ने र यो खोलाको पनि संरक्षण गर्ने। हामी मापदण्डभन्दा बाहिर कामै नगर्ने। काम गरेपछि यहाँ यो जो हाम्रो चाहिँ यो जो ठेक्का लिनुभएको छ उहाँलाई कारवाही नै गर्ने भनेर हाम्रो चाहिँ शर्तमै छ। हामी त्यही हिसाबले त्यसैले चाहिँ के भएको छ भने आज फिल्डमा आउँदाखेरि हामीले त्यस्तो देखिएन। यही कुराहरू अनुरोध गर्न चाहन्छु यहाँ सबैलाई।
अहिलेसम्म त्यस्तो कुनै कारवाही भएको केही त्यस्तो छ अहिलेसम्म?
अहिले त्यस्तो भेटिया छैन। अब अनियमित हिसाबले कसैले त्यस्तो भेटिएपछि कारवाही नै हुन्छ उहाँहरूलाई, के कति कारणले त्यो गर्यो भने। तर अहिलेसम्म उहाँहरू चाहिँ अब यो खोलामा अहिलेसम्म यो बिन्दुमा त्यो मापदण्ड बढी खनिएको पनि छैन। अब मापदण्ड बढी गाडीहरू पनि यो एक्सकाभेटर र हेभी मसिन भनौँ त्यो युज गरेको पनि देखिएको छैन।
अनुगमन समितिका संयोजक आदरणीय उपप्रमुखज्यूको नेतृत्वमा हामी आज अनुगमन गर्न आयौँ। वस्तुस्थिति के हो सबै कुराहरू हामीले खुटिया खोलाको आन्तरिक राजस्व सङ्कलनका लागि लगाएको ठेक्कामा 2,60,946 घनमिटर उत्खनन गर्न मिल्ने परिणामहरू हाम्रो आइईबाट प्राप्त भएअनुसार हामीले ठेक्का प्रक्रियामा श्री बालाजी कन्स्ट्रक्सन प्राली धनगढीसँग सम्झौता गरेका थियौँ। उक्त सम्झौतामा विभिन्न छवटा लोकेसनहरू खुटिया खोलामा छवटा लोकेसनमा 0.9देखि 1.2 अथवा 90 सेन्टिमिटरदेखि 1 मिटर 20 सेन्टिमिटरसम्मको सीमामा को गहिराइमा रहेर उत्खनन गर्ने भन्ने हाम्रो शर्तहरूमा उल्लेख थियो। हिजो प्रकाशित समाचार अनुसार ठुल्ठुला खाल्डाहरू बने, यो हाम्रो मापदण्ड विपरीतका उत्खनन भयो भन्ने कुराको आज हामी प्राविधिक पनि यो विषयमा नापजाँच गर्न आज स्थलगत रूपमा यहाँ आइपुगेका छौँ। यहाँहरूले पनि देख्नुभयो, हामीले नापजाँच गऱ्यौँ, उत्खनन भएको ठाउँहरूमा नापजाँच गऱ्यौँ। हाम्रो अधिकतम 90 सेन्टिमिटर, कुनै ठाउँमा 1 मिटर, त्योभन्दा माथिको गहिराई हामीले भेटेनौँ होइन। यो कुरा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूकै अगाडि हामीले सबै कुराहरू नापजाँच गरेका छौँ। भन्नुपर्दा हाम्रो उत्खनन भइरहेको अहिलेको चाहिँ हाम्रो जुन शर्तहरू थियो, जुन मिटर 90देखि 1 मिटर 20 सेन्टिमिटरसम्म खन्नुपर्ने प्रावधान थियो, सो प्रावधान अनुसार नै यहाँ चाहिँ उत्खनन भइरहेको कुरा हामीले भेट्यौँ। सो कुराको जानकारी यहाँहरूलाई पनि जानकारी छ।
हिजो विभिन्न पत्र पत्रिकाले अनुगमनमा उपमेयरको व्यवस्था भन्ने कुरा आएको थियो। मैले यही पुसको महिनाको 21 गते तिनै खोलामा अनुगमन गरेँ र यस्ता खाल्टा पनि देखेको थिएन, सब ठिकै थियो उति बेला। फेरि 23 गते सबै ठेकेदारलाई बोलाएर मापदण्ड विपरीत तपाईँले काम गर्यो भने कारबाही गर्छु, नगरपालिकाबाट कारबाहीमा पर्नुहुन्छ, तपाईँलाई दिएको अनुमति पत्र छ त्यो अन्तरै त्यही भित्र रहेर त्यहाँ उत्खनन गर्नुहोला र पोइन्ट कति पोइन्टमा दिएको छ त्योभन्दा तलमाथि पनि नखन्नुहोला भनेर 23 गते मिटिङ पनि बस्यौँ र निर्णय गऱ्यौँ। र हिजो आएर यस्तो पत्र पत्रिकामा आयो। त्यसपछि आज हामी प्राविधिक सहित इन्जिनियर साहब प्राविधिकज्यू र हाम्रो अनुगमन टोली आएर यहाँ नाप्यो। नाप्दाखेरि काहीँ 80 सेन्टी काहीँ 90 यसो भेटिया छ। तर मैले अनुगमन त निरन्तरै गरिरहेको छु र आगामी दिनमा पनि निरन्तरै यो अनुगमन रहनेछ। र तपाईँले जो पत्र पत्रिकामा मिडियामा आएछ, यो चाहिँ अब हामीले सुन्दाखेरि उपमेयरको व्यवस्था भन्ने कुरा आएको थियो, तर मैले अनुगमन चाहिँ प्रत्येक महिनामा गरिराखेको छु, निरन्तर अनुगमन गरिराखेको छु। यो 23 गते 21 गतेको अनुगमनमा पनि यो ठुला खाल्टा देखाएको थिएन। आज पनि अनुगमनको टोली लिएर सहित आएका छौँ। आज पनि यो प्राविधिकले नापजाँच गरेको छ र जति मिडियामा आएको थियो 20 फिट 15 फिट भन्ने कुरा, त्यो चाहिँ आज प्राविधिकले नाप्दाखेरि पनि त्यहाँ भेटिया छैन। हाम्रो अनुगमन चाहिँ निरन्तर रहनेछ। अब मापदण्ड विपरीत काम गर्यो भने कारवाही पनि गर्छौँ हामी नगरपालिकाबाट। हस्, धन्यवाद। होइन, स्थानीय सरकारमा बसेका छौँ, मेरो काम चाहिँ अनुगमन गर्ने हो। अब पार्टीले के भन्छ भन्ने कुरा मलाई त्यति वास्ता पनि भएन। अब पार्टीले गर्छ भने पनि पार्टीसँगको अब मेरो अहिले केही त्यस्तो संलग्नता छैन। मैले आफ्नो काम गर्ने हो। मेरो अनुगमन जहाँ जहाँ मैले गर्नुपर्ने छ त्यहाँ त्यहाँ चाहिँ मैले निरन्तर राख्नेछु अनुगमन। अब उहाँको कुरासँग मसँग मलाई केही पनि छैन, के भनेर गरे हो थाहा छैन।
गर्न त पाइयो, अनुगमन गर्न पाइयो कि नै भन्ने
नमस्कार, म चन्द्रा भुल, कार्यपालिका सदस्य, अनुगमन समितिको पनि सदस्य।
उहाँले त।
जुन अहिले यो नदीजन्य पदार्थको निकासको लागि जुन अहिले यो समस्या आयो भनौँ, हिजो गरेको यहाँको आदरणीय हाम्रो जनसमुदायहरूले जुन कुराहरू ल्याउनु भएको छ, म उहाँहरूलाई एकदमै विशेष पहिला त धन्यवाद दिन चाहन्छु। किनभने यो खुटिया नदीमा बढीजसो हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 8 को स्थानीय बासिन्दाहरू हुनुहुन्थ्यो, लगायत अन्य पनि हुनुहुन्थ्यो। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो एउटा आवाज उठाउनु भएको छ, एउटा पालिकालाई घचघच्याउनु भएको छ। म विशेष धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिन सँगसँगै यो के भन्न चाहन्छु भने उहाँहरूले कम्तीमा पनि जसरी आज यो उहाँहरू पत्रकारज्यूहरूलाई ल्याएर एउटा नापेर नै एउटा मापदण्ड कति हो भन्ने कुरा निकाल्नु भएको छ, यसरी हिजो पनि गरिदिया भए म उहाँहरूलाई अझ धन्यवाद दिन चाहन्थेँ। किनभने यथार्थ कुरो नबुझिकन, म यहीँबाट भन्न चाहन्छु, यथार्थ कुरो नबुझिकन उहाँहरूले जुन यो यति फिट, 15 फिट, 12 फिट, 20 फिटसम्मको जुन न्युजमा उहाँहरूले लेखाउन एउटा गर्नुभएको छ, त्यो चाहिँ एकदमै गलत हो भन्न म चाहन्छु। किनभने उहाँले त्यो ननापिकन एउटा ढुङ्गो हानेर एउटा बकेट मात्रै त्यो तल हानेर त्यसरी त्यो नापेर जुन यति फिट भन्ने 20 फिट 18 फिट भन्नुभएको छ, त्यो स्वतः एकदमै गलत हो। त्यो चाहिँ अबदेखि उहाँहरूले यदि त्यस्तो देख्नुहुन्छ यहाँ यदि गरेको भने एकदमै हाम्रो यो पालिकासँग एउटा समन्वय गरेर आदरणीय उपप्रमुखको हाम्रो संयोजकमा एउटा अनुगमन टोली छ, समन्वय गरेर हामी आउनेछौँ। र अस्ति पनि हामी गत वर्ष पनि धेरै अनुगमनहरू गऱ्यौँ, यसपालि पनि हामी गरिरहेछौँ र आगामी दिनमा पनि गर्नेछौँ। यो जथाभावी गरिदिनु हुन्न भन्ने मेरो विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु। उहाँले जुन गर्नुभएको छ धन्यवाद पनि हो एउटा आवाज उठाउनु, तर त्यो गलत हिसाबले चाहिँ नगरिदिनु होला, यथार्थ कुरो नबुझिकन भन्ने म चाहन्छु। आज यो जुन नाप्दाखेरि पनि 70देखि 1 मिटर पनि अहिलेसम्म पुगेको छैन, 70 सेन्टिमिटरदेखि भनेपछि यो कतिको हुन्छ यो कुराहरू भन्ने कुरा बुझिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँ यही क्षेत्रको
त्यो उत्खननले गर्दा जोखिम हुन्छ भन्ने चाहिँ छैन, किनकि यहाँहरू विज्ञ हाम्रो प्राविधिक टोली छ, इन्जिनियर साहबको टोली छ, उहाँहरूले आई गरेर नै यो यतिसम्म गर्दा यो बस्ती जोखिम हुँदैन भन्ने हिसाबले उहाँले जुन यो एउटा हाम्रो सम्झौता नै ठेकदारहरूसँग गर्नुभएको छ, त्योभन्दा विज्ञ त हामी हुँदैन, स्थानीय पनि हुँदैन। यतिको गऱ्यो भने यहाँ जोखिम हुँदैन, यो चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले त त्यो हामीले आई गरेर मात्रै काम अगाडि बढाएको हुन्छ। हस्, thank you.
धन्यवाद। आज हामी नदीजन्य खोलामा चाहिँ पुगेका छौँ र एक किसिमको चाहिँ हाम्रो नगरपालिकाको उपमेयरको नेतृत्वमा र इन्जिनियर सहित लिएर हामीले नापजोप गर्दा कुनै कुरा पनि यसो गलत देखिएन। म यो के भन्न चाहन्छु भने छोटकरीमा विकासको लागि बोल्नु र कुनै ठाउँमा विकास भएन भन्ने बोल्नु एकदमै उत्तम हो। प्रतिपक्ष भन्न बित्तिकैमा राम्रोसँग त्यसको मूल्याङ्कन नगरी बोलिदिनु भनेको आफ्नो अस्तित्व आफै चाहिँ घट्याउनु हो, किनभने उहाँले कसरी बोल्नुभयो। दोस्रो कुरा चाहिँ पत्रकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने जब आज तपाईँले आउनुभयो र आज तपाईँ दक्षहरू देखाउनुहुन्छ, हिजो उनको कानकै भरले अनि न्युज बनाइदिनु, र न्युज बनाएर गलत प्रक्रियामा ल्याइदिनु। अब अहिले हामीले यहाँ आएर यतिको समय कार्यपालिका छोडेर विकासको सिलसिला छोडेर हामीले यहाँ आउनु परेको छ। किनभने 21-23 गते त हाम्रो उपमेयर चाहिँ आइसकेको थियो, यहाँ घरै कुरा हेर्नुभएको थियो, त्यस्तो केही पनि देखिएको थिएन। उनको हातमा मापदण्डको कागजसहित हामीले दिइराखेका छौँ भने म साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ विकास भएन, यो ठाउँमा विकास गर्नु पर्यो, नौलो सचाव नौलो कुराहरू। यो नगरपालिका एकै कसै कसैको पार्टीको मात्रै होइन, यो सम्पूर्ण पार्टीको हो। त्यसैले म उहाँलाई के भन्न चाहन्छु भने त्यो चुनौती सुनौती भन्नुभन्दा पनि विकास के हो, कहाँनिर चुकेको छ त्योनिर सल्लाह सुझाव दिनु उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र मूल्याङ्कन बिना बोल्नु राम्रो होइन भन्दै म यो दुई शब्द यहीँ राख्दछु। हवस्, धन्यवाद।